अब हाम्रो कस्टमरले अर्डर गर्नुभएको बोरा सिलाउने machine fully made in India Rixo ब्रान्डको हो। सिलाइ चाहिँ सिङ्गल लाइनको सिलाइ हुन्छ, यहाँ जसरी देख्नुभएको छ। अब यो बोरा सिलाउने मेसिन कसरी एसेम्बल गर्ने भन्ने सन्दर्भमा पहिला यो कटौरा चाहिँ हाम्रो बाहिर थियो, यो कटौरा है मेसिनसित एसेम्बल भएर आएको हुँदैन। यो कटौरा चाहिँ हामी यसरी खोल्छौँ है, अनि यसलाई यिनी दुईवटा याल्की खोल्ने, हाम्रो यहाँ भएका याल्की यसको मुनि छ यो, यिनलाई खोलिसकेपछि हामीले यसलाई यहाँ टाइट गऱ्यौँ। अब त्यसलाई यसरी राख्यौँ हामीले, अनि त्यसपछि हाम्रो जुन यो कटौरा छ यसलाई हामी यसरी राख्यौँ। यो राखिसकेपछि धागोको जुन चाहिँ हाम्रो यो धागो छ, यो धागोको ठुलोपट्टिको साइजले चाहिँ हामीले यसरी यस्तो गरायौँ, भित्रतिर फर्कायौँ। अब यसलाई चाहिँ हामीले यहाँ छ हाम्रो जुन, यसलाई चाहिँ हामीले यहाँ टाइट गर्छौँ। हामीले यसलाई चाहिँ अब धागो यहाँनिर चल्नु भएन है, धागो एकदम चल्नु भएन, यसलाई हामीले टाइट गऱ्यौँ। अब धागो चलेन। अब हामीले के गर्यौँ भन्दा यसको माथिबाट है, यहाँ जुन स्विच छ यसको माथिबाट चाहिँ हामीहरूले यसलाई राख्यौँ यसरी। यहाँ राखिसकेपछि फेरि यहाँनिर अर्को प्वाल छ, यहाँदेखि राख्यौँ हामीले धागो। फेरि यो धागो हामीहरूले यहाँनिर राख्यौँ, अनि यहाँनिर पछि यहाँ घुमायौँ। यहाँ घुमाइसकेपछि चाहिँ हामीले फेरि यो तलतिरकोमा राख्यौँ, यो तलतिरकोमा राख्यौँ।
अब सेम अगाडि भयो। अघि हामीले चिनाएको थियौँ त्यसरी नै।
अब फेरि यहाँनिर अर्को प्वाल छ हाम्रो, त्यो प्वाल यहाँ देखिन्छ, यहाँभित्र छ हो। यहाँ हामीले फेरि यसलाई थोरै मोइस्चर चाहिँ मेन्टेन गर्नु पर्यो, अनि चाहिँ हामीले यसरी राख्यौँ यसलाई यहाँनिर। यहाँनिर राखिसकेपछि फेरि हामीले यसलाई चाहिँ यसरी निकाल्यौँ।
यसरी निस्क्यो।
यहाँ निकालिसकेपछि अब आयो सिगोमा, यो सियोमा आयो, सिगोमा आयो। सिगोमा आइसकेपछि हामीले चाहिँ यसलाई के गर्यौँ भन्दाखेरि अब सिलाउने कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउँछौँ। हामीसँग सिलाउनको लागि बोरो छ, यसलाई चलाउनको लागि यहाँनिर हाम्रो स्टिलको स्विच छ। तपाईँहरूले यहाँ देख्नु भएको छ कि छैन, यो स्विच छ यहाँ, यो स्विच यसलाई दबायौँ भने यो चल्छ। हामीले यसलाई यहाँनिर चाप्यौँ। यहाँ चापिसकेपछि अब यहाँ हाम्रो जुन चाहिँ क्लच छ यसलाई हामी छोड्यौँ। अब सिलाइसकेपछि काट्नलाई हाम्रो यहाँनिर यसरी हामीले काट्यौँ। ल हेर्नु, अब हामीले यसलाई यहाँ काट्यौँ। यहाँ यो खोलिन्छ, यो खोलिसकेपछि धागोको मोटो साइज भित्रतिर पारिकन यसले टाइट गऱ्यौँ। यहाँदेखि धागो आयो, धागालाई यहाँदेखि हामी भित्र राख्यौँ, अनि धागालाई निकालिसकेपछि फेरि यहाँनिरबाट हामी यता हाल्यौँ। यो राखिसकेपछि यहाँ राख्यौँ हामीले, यहाँ फेरि एक राउन्ड घुमाएर यहाँ ल्यायौँ। यहाँदेखि चाहिँ तपाईँको फेरि धागो यसरी आयो, जुन प्वाल देख्नु भएको छ यहाँ आयो। यहाँदेखि हामीले यसरी लगेर सिगोमा राख्यौँ, अनि देख्नु अब फेरि हाम्रो यहाँनिर यसरी चाहिँ निकाल्छ। अब यहाँनिर हाम्रो क्लच छ, क्लच भनेको यो बोरा हाल्यो भने यसरी यो यसलाई माथि लक हुन्छ, यो क्लच हो। यहाँनिर हाम्रो क्लच छ तल, फेरि यो क्लचलाई माथि तल, क्लच माथि गऱ्यो भने के भयो भन्दा यो माथि आयो हाम्रो क्लच तल माथि तल। अनि बोरा राखेर हामीले सिलायौँ भने हेर्नुहोस् है आफै सर यसरी निकाल्छ। अनि यसलाई काट्नको लागि चाहिँ हाम्रो यहीँनिरै छ काट्नको लागि यो छ, यसलाई चाहिँ यस्तो गरेर काट्यो।